बोल्नु न केही।
हेलो।
यो निकाल्नु पर्यो। किराले बसी खानु दिँदैन हौ, मासु पकाएर खान्छु भोलि त धेरै भयो भने म। ए अब चाहिँ लगभग लगभग हाम्रो तयार भइसक्यो साथीहरू, हाम्रो चाहिँ फाइनल्ली मण्डप। हेलो साथीहरू, हामी चाहिँ आज बन्यानी बजार घुम्न आएका छौँ। बजार घुम्नु, ओहो हाम्रो बहिनीको लेहेङ्गा रेडी भएछ। लु हामी कपडा लिन पनि आएको क्या, खासमा चाहिँ बेमा लाउने कपडा यसो सिलाउन दिएको थियौँ, लिन आएको। लु हाम्रो बहिनी यत्रो ठुलो छ तिम्रो, ल हेर्नु त यत्रो ठुलो रहेछ उसको लेहेङ्गा त, उही कति चिटिक्क परेको रहेछ। लु साथीहरू, अब हाम्रो साडी चाहिँ कतातिर छ कुनि भयो है हाम्रो नि।
साडी के गर्नु
के गर्नु थियो, के गर्नु थियो मम्मी? फल्स लाउन अनि ब्लाउज।
साडी टिप्पाइ छ
ए नि त हाम्रो भएन नि क्या हो, यो त राम्रै भयो। यहाँ हेर्दै हुनुहुन्छ। लु साथीहरू, हाम्रो चाहिँ कपडा अलिकति रेडी हुन बाँकी रहेछ, लेहेङ्गा चाहिँ रेडी भएछ अनि बाँकीको हाम्रो साडीहरू चाहिँ रेडी हुन बाँकी छ। हामी रेडी हुन्जेलसम्म चाहिँ मम्मी चुरा लाउने अरे। हाम्रो मम्मीको फेरि हात कत्रो छ भन्नु न, चुरै ठिक हुँदैन कि लाएपछि फुटाउनै पर्छ। अनि बजारबाट लगाएर जाने अरे पर्सिको बेको लागि चाहिँ आज बजारबाटै लगाएर जाने रे। त्यही भएर अब हामी चुरा लगाएर अनि फेरि ब्याक हुन्छौँ साडी लिनको लागि। कति राम्रो राम्रो देखेँ क्या अर्काको ब्लाउज चाहिँ, अब मेरो चाहिँ कस्तो हुन्छ थाहा छैन।
50 दर्जन बेचेर त काम दिन्छ।
कट्टु त नदेखौँ होला, अब कट्टु सबैले लाउँछन् किन लजाउँ। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क मम्मीलाई यो निकाल्नु पऱ्यो क्या, यस्तो यस्तो, अनि त्यसपछि आएका छौँ। पुरा लाइन छ कि क्या हो, के लाइन रहेछ कि के रे, फुर्सद छैन अरे। साथीहरू, हामीले चाहिँ फाइनल्ली खाजासाजा खाएर चोली सोली लिएर आइसकेका छौँ। दनक्क दन्काइयो, पेट पनि चर्किसक्यो होइन। अब हामी चाहिँ घरतिर लाग्दैछौँ कि, तर यहाँ मम्मीले ब्रस किन्दै हुनुहुन्छ, नत्र भने हामी अहिले यतिसम्म घर पुगिसक्थ्यौँ। हाम्रो बाले फेरि हामीलाई साह्रै हँसाउनु हो नि आज। बा बोल्नु न केही।
हेलो, कोही देखेकै छैन।
होइन पछि देखिन्छ नि, अहिले नदेखिन्छ।
ल।
हाम्रो घर यहाँ होइन भने तपाईँले।
त्यही त हो, म देखेको थिइनँ अहिले त। अनि
लु हामीलाई
कताबाट चोरेर ल्याएको हो कि जस्तो लाग्यो।
ल हेर्नु, चोरेर ल्याएको रे, अब मान्छेलाई चोरेर ल्याएको भन्नुहुन्छ।
चोरी यो बाटो हिँडेकै देखेको थिइनँ।
रुनु कि हाँस्नु यस्तो कुरा सुन्दाखेरि, आफ्नै गाउँलाई आफ्नो गाउँ होइन भनिदिन्छन्। हेर्नु म त आँसु पनि आउँदैन।
यस्तो बाटामा हिँड्दा बोल्नुपर्छ र पो चिनिन्छ।
ल अब भोलि अर्कोचोटि फेरि बोल्छु ल हिँड्ने बेला।
कहिले हिँड्ने बेला?
अर्को महिना ठ्याक्कै, यो महिना सक्यो हाम्रो बजार आउनु।
कहाँ बस्थ्यो बस्न त्यहाँ?
हो त्यहीँ डुगडुकी। गाह्रो छ हौ, बताउँदैनन्, के गर्नु साथीहरू। हामी अब अहिले अटो आएपछि घर जान्छौँ। अनि यहाँ उसको फेरि छुट्टै छ, यस्तो यस्तो फेरि एउटा भन्दै थिइन् मम्मीलाई, एउटा ठग्दै थिइन्, लास्टमा दुइटा ठगेछिन् बहिनीले। ल साथीहरू, हामीले चाहिँ फाइनली अटो पाइसकेका छौँ।
देऊ न हौ त्यो रोड।
अनि त्यसपछि मम्मी अहिले खाएको चाउमिन कस्तो थियो, मिठो थियो? म नहुँदा नि आउनु ल खान।
तिमीलाई सम्झिन्छु अनि आउँछु ल।
ल अस्ति त पसलले दाइले आउँदै गर्नु रे होइन, म त एक वर्षमा एकचोटि आउँछु, अब मम्मीहरू यहाँ भइरहन्न त सुझाव दिनु पऱ्यो नि, मिठो चाउमिन पाउँछ आउनु खानालाई भनेर भनेको, मम्मीलाई नि मिठै लाग्यो अरे होइन। अब आइरहन्छन् मेरो सम्झनामा फेरि। मलाई बाटो लाग्छ फेरि काठमाडौँतिर, के गर्नु। साथीहरू बुरुरु हुरुरु हावा खाँदै जाँदैछौँ है। अहिले त हावा खाने स्थिति त छैन कि, जाडो जाडै छ, त्यस्तो गर्मी छैन हावै खानुपर्ने, तर पनि ठिकै छ। हामी जाँदैछौँ। फेरि एउटा यहाँ हेर्न गम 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 निल्या फेरि के निल्या हो, निल्या के निल्या, एउटा अरे दुइटा ठग्या पसलमा हो कि होइन? एउटा मात्रै किनिन 10 रुपियाँ भनेर दुइटा 20 रुपियाँको झम हम। हामी किनकि हामी अलिक खाइपे नै छौँ, अहिले त म नि खाइपे भएको छु, पहिला त अलिक खाइपे थिइनँ कि, त्यही भएर त मोटा छु नि अलिअलि। त्यो साथीहरू रोड हेर्नु हेर्नु रोड, हाम्रो रोड सुलुलुलुलु भुलुलुलु।
गएको त आएका हौ यता।
हाम्रो चाहिँ यहाँ जग्गे बन्दैछ साथीहरू।
होइन के साँच्चै बनाउनु थालेन है लो
हाम्रो ठुलबुवा फेरि बुवाभन्दा नि कडा हुनुहुन्छ, अहिले मलाई कुट्नुभयो भने के गर्नु। ठिकै छ साथीहरू, अलिकति पछि हेर्दाखेरि याद आउँछ नि त हाम्रो दाईको बिहेमा चाहिँ यस्तो गरेको थियो भनेर। यहाँ फेरि कति धेरै किरा आउँदो रहेछ कि यो बत्तीले होला, किराले बसी खानु दिँदैन हौ, मासु पकाएर खान्छु भोलि त धेरै भयो भने म। किराको मासु त्यसको पहेँटा चाहिँ फाल्ने अनि त्यसको।
उ यहाँ त्यो टेन्ट बनाएको दिनको भिडियोमा चाहिँ म चाहिँ त्यहाँ कहाँ हिँड्दै रहेछु, त्यो हिँडेको पनि आएको।
के अरे, अनि ऊ चाहिँ चाहिँदैन तोरण चाहिँ के अरे ऊ हौ चन्दुवा।
साथीहरू, हाम्रो चाहिँ फाइनल्ली मण्डप बन्न लागिसकेको छ। हेर्न, मण्डप देखाउँछु आफ्नो मण्डप चाहिँ बन्न लागिसकेको छ हाम्रो, लगभग लगभग बनिसकेको छ मण्डप। हेर्नु होला मण्डप। हाम्रो चाहिँ धमाधम लिपोत गर्दैछन् मम्मी र काकीले। जग्गेलाई लिपोत गर्नै पर्यो नि। म चाहिँ भोलि बिहान गर्ने अरे अलिअलि लामराङ नुमरुङ क्या, धेरै त आउन्न नि त। ऊ फेरि बुहारी भसी सकिँदैन हुँदैन भन्न पाइँदैन ल है, सुनौ है साथीहरू। नआउने चिजले आउँदैन भन्न पाइँदैन बुहारी भएपछि चाहिँ अचम्म लाग्छ कुरा सुन्दा पनि। प्रभु, कुन दुनियाँमा जिउँछन् हौ हाम्रो काकीहरू। पढे लेखेका काकीले फेरि के भन्नु, जे कुरा नि बुहारी भर बुहारी भर भन्छन्। पढे लेखेका काकीको यस्तो छ। आ कटुलासी देखिहाल्छ नि त नि। त्यो जसको नि देखिन्छ कट्टु, अब के भन्छन् यहाँतिर। फेरि कन्डो भनेको चाहिँ ढाड हो नि, फेरि ढाडलाई भन्छन् साथीहरू। फेरि अलिकति नराम्रो अन्यर्थ नलिनु होला तपाईँहरू। हाँसो पनि आउँछ हौ बेला बेला मलाई। अब आजै होला हाँस्ने, भोलिदेखि त फेरि हाँस्ने पनि फुर्सद हुँदैन पो त। दाँत दुख्दैछ साथीहरू, म त डेन्टलतिर पुग्छु जस्तो लाग्छ भोलि त। चिटिक्क हुँदैछ हौ, चिटिक्क कस्तो चटक्क बनाइछन् हाम्रो काकीले यी लिपोतेर सर च्याट्ट परेको गाइस। यस्तो राम्रो लिपोत हुँदैछ यहाँनिर चाहिँ पुरा भोलिको लागि तयारी। हाम्रो मम्मी र काकीले लिपोत गर्दै हुनुहुन्छ साथीहरू, यस्तो मजाले। अब मलाई त रमाइलो लागिरहेछ। आज फेरि हाम्रो भिडियो बनाउने टाइमै मिलेन आज हाम्रो। आज यति नै हो, हल्का फुल्का भिडियो। बेलुका एकदम धेरै व्यस्तता छ क्या साथी। अब चाहिँ लगभग लगभग हाम्रो तयार भइसक्यो। जग्गे कति राम्रो पो भयो, भोलि झन् धेरै राम्रो हुन्छ। चिटिक्क परेछ, चट्ट परेछ, चट्ट पुरा लिप्दै हुनुहुन्छ। अब सक्यो लगभग। म चाहिँ यहाँ छु। अब सक्यो आजको हाम्रो भ्लग चाहिँ यहीँ नै सीमित गरौँ होला। ऊ ल अब जाँदैछन्। बाल्टी पार्टी हो नि त, घन्टी पार्टी होइन, बाल्टी पार्टी।